श्री कृष्ण जन्माष्टमी कुन दिन मनाउने, 10 गते कि 11 गते, र यस दिन पूजाको विधि के हो, श्री कृष्ण भगवानको पूजाको विधि के कस्तो छ त, यस दिन बिहानैबाट के गर्नुपर्छ र यस दिन यस्तो के गर्ने कि हाम्रो घरमा लक्ष्मीको सह सधैँ रहोस्। यस दिन यस्तो के गर्ने कि कुनै पनि वास्तु दोष छ भने त्यो वास्तु दोष टाढा होस्। नमस्कार, म ज्योतिष ज्ञानेंद्रपंत हजुरहरूको समक्ष यही विषयवस्तुमा कुरा गर्नको लागि आएको छु। पुरा हेर्नुहोला हाम्रो यो भिडियो, हजुरले सम्पूर्ण जानकारी पाउनुहुनेछ। सबैभन्दा पहिला जानौँ कि कृष्ण जन्माष्टमीको शुभ मुहूर्त, शुभ दिन कुन हो त भन्दाखेरि अब हामी जाउँ पात्रोतर्फ। भदौ कृष्ण पक्ष 10 गते सोमबारको दिन सप्तमी तिथि बिहानको 8:27 सम्म छ। त्यसपछि कुन तिथि लाग्छ त? अष्टमी तिथि लाग्छ। अनि कृतिका जो नक्षत्र छ यस दिन 10 गते रातिको 9:16 सम्म रहेछ। भनेपछि 9:16 पछि 10 गते रोहिणी नक्षत्र लाग्छ। श्री कृष्ण भगवानको जन्म कहिले भएको त? जन्माष्टमी अष्टमीको दिन रोहिणी नक्षत्रमा। दर्शकबिन जान्नुभयो होला हजुरहरूले कुन दिन मनाउने? यो चाहिँ अष्टमी र रोहिणी नक्षत्र 10 गते नै परिरहेको छ। किन भन्दा राति हो भगवान श्री कृष्णको जन्म भएको, राति हजुरको ठ्याक्क 12 बजीतिर यही नै नक्षत्र छ र यही नै तिथि छ। भनेपछि हजुरहरूले 10 गते नै श्री कृष्ण भगवानको जन्माष्टमी मनाउन सक्नुहुन्छ। यसको पूजा विधि के हो त है, श्री कृष्ण भगवानको पूजा विधि के कस्तो छ? अब हामी जाउँ पूजा विधितर्फ। पूजा विधिमा जब हजुरले श्री कृष्ण भगवानलाई पूजा गर्नुहुन्छ, विधिवत धूप दीप नैवेद्य इत्यादि हैन, सो तपाईहरुले चाहिँ पञ्चामृतले स्नान गराएर है, जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, गन्ध अक्षत है सम्पूर्ण चिज गरेर राम्रो कपडा लगाइदिएर अनि त्यस पश्चात हजुरहरूले चाहिँ श्री कृष्ण भगवानलाई मिश्री र माखनको भोग लगाउन सक्नुहुन्छ। श्री कृष्ण भगवानलाई भोग लगाइसकेपछि उहाँको आरती गाउन सक्नुहुन्छ। अब कोही व्यक्तिहरूले श्री कृष्ण भगवानको जन्म गराउने अगर गरिराख्नु भएको छ भने काँक्रो हुन्छ नि, काँक्रोको लाई गर्भ मतलब जस्तो बनाएर उहाँ छेद गरेर अनि त्यहाँ चाहिँ लट्टु गोपालको सानो प्रतिमा राख्छन् या शालिग्राम राख्छन्। अनि त्यसरी चाहिँ श्रीकृष्णको जन्म गराउन पनि सकिन्छ है। अन्यथा तपाईहरुले चाहिँ श्रीकृष्ण भगवानलाई डाइरेक्टली शालिग्रामको श्रीकृष्ण भगवानको लट्टुवाला जो मूर्ति हुन्छ लट्टु गोपालवाला, उहाँजीको राम्ररी सेवा पूजा गर्न सक्नुहुन्छ। उहाँलाई भोग चाहिँ माखन र मिश्रीको लगाउनु होला। अनि राम्ररी स्नान इत्यादिहरू राम्ररी गरेर पञ्चामृतले स्नान गराउनु होला। गङ्गा जलले, शुद्ध जलले हैन, जौतिलको जलले, लङ्कपुरको जलले हैन राम्ररी स्नान गराएर तपाईहरुले चाहिँ एक ठाउँमा शुद्ध ठाउँमा राखेर उहाँलाई चाहिँ राम्ररी कपडाहरू लगाइदिने हैन, चन्दन इत्यादिहरू लगाइदिने, अक्षत इत्यादिहरू छिडक्ने हैन, फुल हैन, प्यालो फुल, सेतो फुल, राधा इत्यादिलाई प्यालो फुल चढाउने अनि त्यसपछि धूप दीप र नैवेद्य हजुरहरूले गर्नुहोला। अब हामीले बुझौँ कि पूजा विधि त भयो है। अब यस्तो के गर्ने कि श्री कृष्ण भगवानको वास्तु दोष हाम्रो घरमा जो छ त्यो टाढा होस्। श्री कृष्ण भगवानको पूजा गर्दाखेरि हामीले उहाँलाई चाहिँ बाँसुरी र मयुरको पंख पनि के गरेका हुन्छौँ त, चढाएका हुन्छौँ। हो त्यो अर्कन दिन त्यो मयुरको पंख र बाँसुरीलाई हामीले आफ्नो घरको बाहिर ढोकामा राख्न सक्छौँ। यसले हाम्रो वास्तु दोषहरू जान्छ, धनको पनि आगमन हुन्छ, नकारात्मक त्यो घरमा केही पनि छ भने त्यो नकारात्मक चिजहरू जान्छ। अब यो बुझ्नुहोस् कि यस दिन हामीले जो व्रत गरेको महिला या पुरुष हुनुहुन्छ राति 12 बजेपछि कृष्ण भगवानको जन्म उत्सव गराएपछि व्रत तोड्ने कि अर्को दिन भन्दाखेरि राति तोड्नुभन्दा हजुरहरूले चाहिँ अर्को दिन बिहान उठेर नुहाइधुवाइ इत्यादिहरू गरेर श्री कृष्ण भगवानको प्रसाद ग्रहण गर्न सक्नुहुन्छ या फेरि आफ्नो व्रत अर्को दिन हजुरहरूले पारण गर्न सक्नुहुन्छ। अर्को दिन नै गर्नुहोला, त्यो दिनभन्दा अर्को दिन धेरै राम्रो हुन्छ। श्री कृष्ण भगवान देवकी र वासुदेवको आठौं पुत्र मध्यरात्रिमा जन्मिनु भएको। किन त राक्षसहरूको त्यो राज्यमा, त्यो बेलामा त्यो राज्यमा एकदम दुःख दिने राक्षस थियो कंस। उसको संहारको लागि नै श्री कृष्ण भगवानको त्यहाँ जन्म भएको। र धेरै चिजहरू हैन, जस्तै तपाईहरुले सुन्नुभयो होला गीता, श्री कृष्ण भगवानले नै अर्जुनलाई गीताको पाठ दिएको, अरू अरू कार्यको लागि पनि श्री कृष्ण भगवानको जन्म भएको। तर विशेष त्यति बेला चाहिँ कंसलाई मार्नको लागि जन्मिनु पनि भएको थियो। र द्वापर युगमा त्यति बेला द्वापर युगको समय थियो, त्यति बेला चाहिँ जन्मिनु भएको। अब हजुरहरूले यो सोच्नुभयो होला कि ठिक छ, त्यो दिन श्री कृष्ण भगवानको पूजा त अब राति हल्का विधि मैले बताइदिएँ हैन, अरू केही नबुझेको तपाईहरुले सोध्न सक्नुहुन्छ। तर त्यो दिन चाहिँ बिहानबाट के गर्ने भन्ने सोच आयो होला हैन। 10 गते बिहानबाट तपाईले के गर्नु भन्दा जस्तै 10 गते हो भने 9 गतेबाट जो पहिलो चिज याद राख्नुहोस्, 9 गतेबाट जो हजुरहरूले केही पनि अभक्ष्य नखानु होला, माछा मासुहरू नखानु होला। 9 गतेबाट जो हजुरहरू चाहिँ झुट इत्यादि नबोल्ने, मैथुन इत्यादिहरू नगर्ने, यो कार्य स्टार्ट गरिदिनु होला। अब बिहान हुन्छ, बिहान उठेपछि पानीमा थोरै गङ्गाजल राखेर स्नान गर्नुहोला, राम्ररी नुहाउनु होला। नुहाइसकेपछि हजुरहरूले चाहिँ जसरी रोज पूजा गर्नुहुन्छ आफ्नो घरमा है, स्नान गरिसकेपछि नुहाइधुवाइ गरेर सूर्यलाई जल चढाउने हैन। सूर्यलाई जल चढाएपछि आफ्नो जो घरको मन्दिर हुन्छ त्यहाँ धूप दीप नैवेद्य हैन, भगवानहरूको राधाकृष्ण सबै चिज सबै फोटोहरू होला हैन, राम्ररी धूप दीप नैवेद्य इत्यादिहरू गर्नुहोला। राम्ररी पूजा गरेपछि आरती गर्नुहोला। आरती गरेपछि हजुरहरूले त्यो दिनको सुरुवात स्टार्टिङ गर्न सक्नुहुन्छ है। त्यो दिन हजुरसित चाहिँ केही छ कृष्ण भगवानको पुस्तकहरू छ भने पढ्न सक्नुहुन्छ है। नै भने हजुरहरूले चाहिँ श्री कृष्णको नाम जप गर्न सक्नुहुन्छ। श्री ओम श्री कृष्णाय नमः भन्न सक्नुहुन्छ, कुनै पनि मन्त्र आउँदैन भने, अन्यथा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको पनि तपाईहरुले जप गर्न सक्नुहुन्छ। यस दिन चाहिँ हामी के के नगर्ने त? यस दिन दिनभरि आफ्नो मनमा कसैको प्रति ईर्ष्या, पाप इत्यादिहरू त सोच्दै नसोच्नुहोला, कसैलाई पनि गाली नगर्नुहोला है, कसैलाई पनि अपशब्दको प्रयोग नगर्नुहोला। यस दिन मैथुन इत्यादिहरू नगर्नुहोला, शुद्ध रहनुहोला है। कुनै नशा इत्यादिहरू खानुहुन्छ भने पनि यस दिन नशा इत्यादिहरूको भोग नगर्नुहोला। शुद्ध रहने हैन, एकदम केही पनि नगर्ने, आफ्नो शरीरलाई चाहिँ एकदम सात्विक रूपमा के कहीँ काम इत्यादिमा जानुहुन्छ भने पनि अब जानै छ भने जान सक्नुहुन्छ, अन्यथा अब नगए पनि हुन्छ भने नगएको राम्रो हैन। घरमा बसेर भगवानको भजन कीर्तन यस दिन दिनभरि श्री कृष्ण भगवानको नाम जप गर्नु, पूजा गर्नु, अर्चन गर्नु हैन। अरू अरू चिजहरू, अरू अरू केही मन्त्रहरू छ भने त्यो मन्त्रको पनि जप गर्नुहोस्, गायत्री मन्त्रको जप गर्नुहोस् है। यस दिन चाहिँ श्री कृष्ण भगवानको विधिवत पूजा गर्नुहोला। रात्रि भइसकेपछि 12 बजेपछि हजुरहरूले श्री कृष्ण भगवानको जन्म उत्सव मनाउन राम्ररी सक्नुहुन्छ। त्यसपछि पूजापाठ, भजन कीर्तन रातभरि गर्नुहोला अनि बिहान उठेपछि व्रतको पारण गर्न सक्नुहुन्छ। दर्शकबिन, मैले हजुरहरूलाई श्री कृष्ण भगवानको बारेमा हैन यस दिन के कसरी के गर्ने भन्ने विषयमा बताएँ है। कन्फ्युज नहुनुहोला, 10 गते जो हजुरहरूले मनाउनुहोला, किन भनेपछि अब 11 गते त्यो संयोग पर्दैन अष्टमी र रोहिणी नक्षत्रको, किन भनेपछि रोहिणी नक्षत्र 11 गते 8:25 चाहिँ सकिन्छ हैन। सो त्यस कारणले गर्दाखेरि यो नक्षत्र चाहिँ राति 12 बजेको बेलामा श्रीकृष्ण भगवानको जन्म भएको बेलामा यही नक्षत्र भयो भने धेरै राम्रो हुन्छ।
तब नै शुभ मुहुर्त हामीले मानिन्छ रोहिणी नक्षत्र र अष्टमी तिथिलाई। दर्शकबिन, यति भन्नुका साथै म ज्योतिष ज्ञानेंद्रपंत हजुरहरूको सामनेबाट बिदा भएँ। हस्त, नमस्कार।